Welcome back to my new vlog. अहिले चाहिँ म अब सर्भिसिङ सेन्टर स्कुटीको चाहिँ अब चाहिँ म अब ड्रेसेस लाएर होइन टक्क अब जान्छु। अनि त्यहाँको सामानहरू सब झिकेर अनि सर्भिसिङ बुक लिएर सबै कुरा जान्छु। तपाईँ चाहिँ सर्भिसिङ अहिले छैटौँ हो कि पाँचौँ हो कि छैटौँ छ, अहिले त्यहाँ देखाउँछु, तपाईँहरू पनि सँगै जाऊँ है त। ल हेलमेट यहाँ छ, आज जुत्ता लाग्छ। बुढा ढोका चाहिँ मैले लाइनँ है, स्कुटी खोलेर आएको, स्कुटीकै सब जानु पऱ्यो क्या। र सामान झिक्नु चाबी यहाँ छ, चाबी यहाँ खोल्यो, यो खोल्यो चाहिँ निकालिदिन्छु। यहाँको चाहिँ सब निकाल, सामान सब झिकिसकेँ। अनि यस मैले छैटौँ सर्भिसिङ रहेछ, 12 तारिक हो आज चाहिँ, 10 तारिक छ आज, लास्टै उस भएर चाहिँ उस गरेको छ। छैटौँ सर्भिसिङ ल गर्नु पऱ्यो। अब चाहिँ टाइमिङ 8:45 भएछ, जाँदा ठिक्कै हुन्छ है। स्कुटर स्टार्ट भइसकेको छ। अहिले यहाँ माथि म बसिसकेँ, मैले त्यहाँ पाइसकेको छु सुरुमा। यहाँभित्रपट्टि यस्तो ठाउँ बनाएको छ क्या, यसरी यो उसहरू छ होइन, यहाँनिर चाहिँ यो राखेर चाहिँ यहाँ लिभिङ रुम, यहाँ बस्ने लिभिङ रुम चाहिँ यसरी बसिरहेको छ है। पछाडिबाट हेर त, अहिले सर्भिस सेन्टरको चाहिँ त्यहाँ चाहिँ अहिले बच्चाहरूलाई खेल्ने समर लज हेर्नुहोस् है चाहिँ के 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 गर्नु नपर्ने यहाँ छ। यो चाहिँ यो पुरुष र पुरुष रे महेन्द्र अफरोडिङ रे खेल्ने ठाउँ। यहाँ चाहिँ जेनेरेटर अन छ होइन, टायर सायर के के राखेको छ। यसको चाहिँ बल्ल भइरहेको। गाइजहरू, म चाहिँ गएर चाहिँ आइपुगेको छु। यसमा चाहिँ हल्का पेमेन्टहरूको बिलहरू छ होइन, यसको चाहिँ बिल चाहिँ तपाईँहरूलाई अगाडिको क्यामेराबाट चाहिँ देखाउँछु। अनि मेरो टोटल खर्च कति आयो भने 8195 रुपियाँ आएको छ। अनि अब धेरै गुडिन्छ महिनामा, के अरे लगभग महिनामा 1000 जति गुड्छ, 2 महिनामा चाहिँ लगभग 2000-2500 किलोमिटर गुड्छ। तापनि स्कुटरमा चाहिँ गरेको छु। तपाईँले सर्भिसिङको बिल चाहिँ अरू चाहिँ म तपाईँलाई पछाडिबाट देखाउन गएको छु, हेर्नु होला। गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ Gandaki Motor Parts Pokhara VAT number होइन, ट्याक्स आइडी इन्फो क्वालिटी चाहिँ हेर्नुहोस् है, क्वालिटी चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँच। यो चाहिँ लेबर चार्ज चाहिँ 500 कति राखेको रहेछ होइन। मेरो चाहिँ 500 7000 अनि नन भ्याट भनेको छ, भ्याट 13% भनेको छ, 8195 रुपियाँ। यो चाहिँ भ्याल्यु भनेको दिया भनेर जस मिनटमा गरेको छ। अनि सन्ध्याले क्यासियर गरेको छ होइन। अनि यति चाहिँ 12 तारिकमा थियो होइन, अनि एउटा 10 तारिक 12 ब्याट्री चाहिँ फेर्नुपर्ने अवस्था थियो यो चाहिँ। गाइज तपाईँहरूले चाहिँ मेरो बिल डेटहरू हेर्नुभयो होला, सरस्वती चाहिँ आइटमहरू चाहिँ मैले हेरेर चाहिँ तपाईँहरूलाई भनेको छु होइन। अनि स्कुटर चाहिँ अहिले मेरो टोटल 8 10मा चाहिँ लगभग मेरो 12 13 12 चाहिँ 51 गुडेको छ होइन। अनि बिचमा चाहिँ खर्च धेरै आउँछ, किनभने हामी धेरै जस्तो पोखरा भ्यालीभन्दा पोखरा आउट अफ भ्याली चाहिँ अफ रोडमा चाहिँ धेरै हिँडिन्छ, धेरै सामानहरू लिइन्छ गइन्छ होइन। अनि मैले आज 10 बजेतिर फर्केर आएँ होइन। अनि ब्याट्रीको समस्या थियो, अनि ब्याट्री पनि रिप्लेस गरिदियो फाइनल्ली होइन। अनि ब्याट्री रिप्लेस भयो। अनि रिप्लेस भइसकेपछि अनि पछि मैले 5 बजीतिर फोन गरेँ। अनि सर अब तपाईँको हुँदैछ, रिप्लेस गरिदिउँ हामीले चाहिँ ब्याट्री भनेर भन्यो। अनि त्यो मान्छेले चाहिँ रिप्लेस गरिदियो। अहिले चाहिँ स्कुटर ठिक छ, मैले चलाएर हेरेँ, स्कुटर ठिक छ, सेल्फ पनि हान्छ, सबै कुराहरू हान्छ, सबै कन्डिसनहरू चाहिँ एभाइलेबल कन्डिसन राम्रै छ। किनकि हुन्छ नि अब ड्याडले चाहिँ अब यति खर्च आयो उति खर्च आयो भनेर मलाई गाली गर्नुहुन्छ। अब आफ्नो कामको लागि चाहिँ आफूले चाहिँ अब गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ। अनि खर्चमा चाहिँ रोएर कराएर होइन, यति खर्च आयो उति खर्च आयो होइन, अहिले यति खर्च आयो भने अर्कोचोटि आउँदा त खर्चै जान्छ नि त, कम हुँदै जान्छ। अनि त्यही भएर चाहिँ मैले भिडियोहरू सुट गर भन्दै थियो होइन, भाइहरूले चाहिँ मलाई भिडियो र अब युट्युबमा हाल, भिडियोहरू सुट गर, यति यति खर्च लाग्छ, त्यसको गरेको चेन्ज गरेकोहरूको मैले चाहिँ सबै कुराहरू त्यो अहिले रातिमा पोसिबल तपाईँलाई त्यो बल भएन। त्यही पनि तपाईँहरूलाई यो भिडियोको मार्फत तपाईँले हरेक सामानहरू टिभीएस अथवा कुनै पनि अब तपाईँले गर्नुभयो भने चाहिँ त्यसको सामानहरू चाहिँ तपाईँले पर्ने हुन्छ। यो आइटम यो त्यो आइटम चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस खर्चमा चाहिँ तपाईँहरू उस गर्नुहुन्न, तपाईँहरू धेरै लङ अब मोटो ब्लगहरू कुनै तपाईँले मोटरसाइकलहरू टुर चलाउँदाखेरि अब धेरै समस्याहरू हुन्छ होइन, लङ टुर यताउति होइन गर्दाखेरि त्यो अनुसारले तपाईँको आफ्नो खर्चहरू पनि जुटाउनु पर्ने हुन्छ गर्छ। त्यही भएर मेरो 10 महिनाको चाहिँ पहिलोचोटि रेकर्ड चाहिँ पहिलोचोटि गएछ चाहिँ यति आउँछ, यति आएको छ। होप तपाईँलाई यो भिडियो चाहिँ कस्तो लागेको छ। अगाडिको भिडियोहरू चाहिँ हल्का सोरुमको चाहिँ त्यहाँ बसेको उसहरू फुटेजहरू मैले उस गरेको छु, तपाईँले हेरिदिनु होला। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै म यो च्यानलबाट बिदा हुन्छु। हस्त, जय नेपाल।